साम्पाङको अभियानमा कलाकार, नेतादेखि लिएर समाजसेवी विभिन्न व्यक्तिहरूले साथ सपोर्ट दिँदै आइराख्नु भएको अवस्था छ र हर्क साम्पाङको श्रमदानलाई, हर्क साम्पाङको कामलाई एकबद्धता जनाउँदै बुलन्द आवाज पनि उठाइराख्नु भएको अवस्था छ। कलाकार मात्रै नभएर नेपाली काङ्ग्रेसमा रहेर काम गरिराखेका र नेपाली काङ्ग्रेसका एकजना व्यक्ति जो हुनुहुन्छ कोइराला खानदानबाट बीपी कोइरालाकै एजेन्डा बोकेर अहिले नेपाली काङ्ग्रेस अगाडि बढिरहेको अवस्था छ। बीपी कोइरालाको एजेन्डाले नै अहिले नेपाली काङ्ग्रेस अगाडि बढिरहेको छ, तर बीपी कोइरालाको सपना एजेन्डा भने जहाँको त्यहीँ नै रहिरहेको छ र बीपी कोइरालाको नाम बेचेर अहिले काङ्ग्रेसहरू अगाडि बढिरहेको छ। र काङ्ग्रेसमा रहेर र काङ्ग्रेसमा काम गर्दै गर्दाखेरि पनि धेरै व्यक्तिहरू सन्तुष्टि हुनुहुन्न। यसै गरी आज हाम्रो साथमा कुरा गर्नको लागि हुनुहुन्छ र हर्क साम्पाङको कामलाई एकबद्धता जनाउँदै हर्क साम्पाङको पक्षमा उहाँले बुलन्द आवाज उठाउँदै आउनुभएको छ। व्यथिति र भ्रष्टाचार अनियमितताको लागि उहाँले आवाज उठाउँदै आउनुभएको छ र हर्क साम्पाङको कामलाई पनि उहाँले एकदम समर्थन गर्नुभएको छ। हर्क साम्पाङले गरेको काम एकदम राम्रो छ र हर्क साम्पाङलाई खास भन्ने हो भनेदेखि सरकारले पुरस्कृत गर्नुपर्ने हो, तर अहिले सरकारले त्यो गर्न सकिराखेको छैन भनेर उहाँले आवाज उठाइराख्नु भएको छ। काङ्ग्रेसमा पनि आवाज उठाइराख्नु भएको छ। उहाँ हुनुहुन्छ कलाकार, समाजसेवी र स्पष्ट वक्ता दीपक कोइराला। उहाँको यो कुरा सुन्नु र उहाँको यो वक्तव्य सुन्नु, उहाँले के भन्नुहुन्छ, हर्क साम्पाङलाई कसरी साथ सपोर्ट दिनुहुन्छ र हर्क साम्पाङको आगामी योजना कसरी अगाडि बढाउँदाखेरि ठिक हुन्छ भन्ने सन्दर्भमा उहाँले भनिराख्नु भएको छ। र अहिले मात्रै होइन, धेरै लामो समयदेखि हर्क साम्पाङको पक्षमा बोलिराख्नु भएको छ। हर्क साम्पाङलाई जति पनि विरोध गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि एकदम बुलन्द आवाज उठाउनु भएको छ। हर्क साम्पाङलाई एउटा यो लोकतन्त्रको एउटा फुल हो र अहिले यतिका वर्षसम्म यी नेताहरूले धस नस पारेको देशलाई निराश भएको व्यक्तिहरूलाई अहिले हर्क साम्पाङले एकदम खुसियाली ल्याउनु भएको छ। हर्क साम्पाङले ती निराश भएको व्यक्तिहरूलाई अहिले उजान गरेर चाहिँ एउटा हौसला दिनुभएको छ र उहाँको कामले र उहाँको योजना, उहाँको भिजन र उहाँले यो अभियान चलाएको अभियानले अहिले देशलाई नै उज्यालोमय बनाइराखेको अवस्था छ भनेर उहाँले बोलिराख्नु भएको अवस्था छ। र ढिलो नगरिकन उहाँलाई स्वागत गर्नुहुन्छ। उहाँ हुनुहुन्छ कलाकार तथा अभियन्ता, मैले अघि भनिसकेँ, दीपक कोइराला। उहाँको कुरा सुन्नुहोस् र अन्तिमसम्म सुनेर साथ सपोर्ट दिनुहोला र कस्तो हुन्छ, कस्तो लाग्छ, के लाग्छ यहाँहरूले कमेन्ट पनि गरिदिनु होला। दीपक सर, यहाँलाई स्वागत छ।
नमस्कार, एकदम ठिक छ।
आरामै हुनुहुन्छ हजुर? व्यस्त हुनुहुन्छ हजुर है हरेक कामहरूमा होइन?
हजुर हजुर हजुर।
अहिलेको पछिल्लो राजनीतिक अवस्था कसरी हेरिराख्नु भएको छ यहाँले?
अब राजनीति कसरी हेर्नु भन्दाखेरि मैले त राजनीति भनी नै देखिनँ, यहाँ राजनीति भनी नै देखिनँ, या विपक्षीको भूमिका के भनी पनि देखिनँ होइन।
राजनीति देख्नु भएन? हजुर हजुर हजुर।
किनभने जस्तो अहिले इन्डियामा, भारतमा भनौँ न, त्यत्रो एउटा समाजमा समाजसेवा भनेर बसेको मान्छेले त्यत्रो अरबौँ अरबौँ हिन्दू र मुस्लिम, मुस्लिम र हिन्दू बनाएर त्यत्रो अरब भएर अहिले विपक्षीहरूको कत्रो भूमिका छ, माडी नालीको कत्रो छ। हाम्रो देशमाका विपक्षीहरू त कहाँ गएर खोज्ने मैले? अहिले त देशको परिस्थिति यस्तो छ हाम्रो नेपालको त।
अब यो विपक्षको कुरो गर्दै गर्दाखेरि राजनीति नै मैले देखिनँ भन्दै गर्दाखेरि राजनीतिक भनेको एउटा यस्तो हो भन्ने छ कि जस्तै राजनीतिक भनिसकेपछि कुनै व्यक्तिले राम्रो काम गर्छ भने उसलाई सहयोग गर्ने, उसलाई प्रोत्साहन गर्ने, उसलाई पुरस्कृत गर्ने हो होइन?
हजुर हजुर हजुर
अब अहिले मैले यहाँ कहाँ जोड्नु भने धरानको कुरो।
हजुर
धरानमा हर्क साम्पाङले योभन्दा अगाडि नै उहाँले 3 वर्ष अगाडि नै उहाँ मेयर भएर आउन साथै कोकाखोलाको पानी लिएर 40-45 किलोमिटरको पानी 98 दिनमा लिएर विश्व रेकर्ड तोड्नुभयो।
हजुर हजुर हजुर
अहिले उहाँले श्रमदान गरिराख्नु भएको छ।
हजुर।
यसको चौतर्फी विरोध भइराखेको छ। यसलाई कसरी हेर्नुभएको छ यहाँले?
अब यो त कस्तो हुन्छ भने यहाँ त अब श्रमदान राम्रो काम गर्नलाई कसैले पनि दिँदैन, न राज्यले राम्रो काम गरेर ल्याउँछ होइन। श्रमदान भन्नाले अब हामीले यहाँ लगेर अनाथहरूमा लगेर भात खानिदिनु पनि भएन, त्यहाँ वृद्धाश्रमहरू छ त्यहाँ लगेर भात खानिदिनु पनि भएन। यहाँ बाटो हाम्रो बागमती सफाइ गर्ने भनेर अभियान गर्दै आउँछन्, हामीलाई पनि बोलाउँछन्, तपाईँहरू साबेर के के लिएर आउनु भन्छन्। अब हामी त्यो पनि जानु भएन त उसमा उहाँहरूको भनाइमा त होइन।
हिजो मात्रै हेर्नुभयो होला यहाँले रामकुरी झाँक्रीले भन्नुभएको होइन?
म हजुर हजुर
त्यो उहाँ मात्रै नभएर उहाँ त एउटा रामकुरी झाँक्री भनेको एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, नेपाली जनताले आशा बोकेको व्यक्ति
एउटा कानुन विद्यार्थी पनि हो, एउटा नेपाली एउटा आशा बोकेको एउटा राम्रो पार्टीको एउटा राम्रो कार्यकर्ता पनि हुन्छ उहाँ चाहिँ।
हुनुहुन्छ।
त्यस्तो हिसाबले उहाँले चाहिँ त्यस्तो हिसाबले बोल्न चाहिँ नहुने हो।
अब कानुनी व्यक्ति जुन कानुनको विद्यार्थी हुनुहुन्छ उहाँलाई के कानुन थाहा थिएन होला?
हजुर
जस्तै अब श्रमदान गर्नुहुँदा जुन हर्क साम्पाङले श्रमदान गरिराख्नु भएको छ उहाँले गैर कानुनी हो, जुन श्रमदानमा उहाँले हस्ताक्षर गर्नुभएको छ ती व्यक्तिहरू एक दिन जेल जान्छन् भनिराख्नु भएको छ।
हजुर त्यो होइन, त्यो होइन मैले अहिले भनिहालेँ। त्यसो भएदेखि हामीले श्रमदान भनेर त हामी के गर्नु भएन, किन कि हामी यहाँ देशमा कानुन छैन र न्यायालय छैन र छ छैन भने त न्यायालयले छुट्याउने हो नि त। उहाँ राजनीति गर्ने मान्छेले, राजनीति विशेष गर्ने मान्छेले त्यसरी आएर बोल्न चाहिँ अनुचित जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ।
अब हर्क साम्पाङले भन्नुहुन्छ उहाँलाई भन्ने धेरै व्यक्तिले भन्नुहुन्छ हर्क साम्पाङ मेयर भनेको एउटा यस्तो कानुन बनाउने ठाउँ, उहाँले विधि बनाउने ठाउँ, कानुन विधि बनाउने ठाउँ र उसले आदेश दिने ठाउँ हो।
हजुर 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 हजुर
ऊ गएर त्यहाँनिर गएर चाहिँ जङ्गलमा गएर ढुङ्गा बोक्ने, झाडी फाल्ने, बेल्चा हान्ने होइन भन्नुहुन्छ।
होइन
तर हर्क साम्पाङ के भन्नुहुन्छ भनेदेखि यस्तो यो जति पनि कानुनहरू यिनीहरू त सबैले बनाउँछन्, तर त्यो बनाएर मात्रै भएन, गर्ने मान्छे भएन नि त भन्नुभएको छ उहाँले।
होइन होइन, यस्तो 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 तपाईँको जस्तो चाइनामा पनि चाइनाका ऊ राष्ट्रपति पनि गएर राष्ट्रपति राज्य प्रमुखहरू पनि गएर चाबेल गएर चाइना मात्रै हरेक हरेक कन्ट्रीहरूमा गएका देशहरूमा गएर कतिका राष्ट्रपतिहरू राष्ट्र प्रमुखहरू नै गएर आफै बेल्चा समात्ने, यहाँ गर्ने त्यहाँ गर्ने, बाटो पुछ्ने, यस्तो यस्तो गरेको हामीले हाम्रो नेपाली मात्रै काम पनि छैन।
जो सी जिनपिङको कुरो गर्नुभयो।
यिनीहरूलाई के अरे बखरा चाहिँ धेरै चाहिँ गर्नुपर्ने के, बखरा चाहिँ धेरै गर्नुपर्ने, नो काम गरेर देखाउनु छ कि हाम्रो देश यता यता कारखानाहरू खै कहाँ गए ती कारखानाहरू, कि सबै छैनन् अहिले, अब सबै सब बेचेर खाइसके।
सबै बेचेर खाइसके।
भए भरका एउटा सानो भएर के गरेर म राज्यलाई एउटा जनतालाई त्यहाँका मान्छेहरूलाई एउटा सुविधा दिन्छु भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ अनेक बखला गर्ने, यो चाहिँ एकदम अनुचित काम।
यो धराने बेसारको कुरो गर्यो होइन, धराने बेसार जुन उहाँले सानो एउटा फ्याक्ट्री खोल्नु भएको छ, अहिले त्यहाँनिर लगभग थोरै व्यक्तिले भए पनि उहाँले रोजगार पाउनु भएको छ।
हजुर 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 हजुर। अब एउटा रोजगारी पाएको छ नि। अब मैले त्यही त भने यिनीहरू न आफू के गर्न सक्छन्, यहाँका भएभरका कारखानाहरू सब बेचेर खाइसके गइसके, कति ठाउँमा त्यतिकै ध्वस्त के अरे सडेर गइरहेर उहाँ के हरर फिल्मको सुटिङ गर्ने जस्तो भइरहेछ।
खाइसके, भरे सडेर गइराखेको छ।
अस्ति म एउटा हाम्रो यो हरिसिद्धिमा गएको एउटा फिल्म सुटिङको लागि त्यो हरिसिद्धि इँटामा त्यो सुरुङमा एउटा फाइट सिटिङ गरेर हेरेँ, अब त्यस्तो भइसक्यो हाम्रो त।
हजुर,
अब के हामी सबै कारखानामा सुटिङ गर्न जाने फाइट सिनहरू यसो हो नि,
सुटिङ स्पोट बनाउने त। अनि
त्यस्तै भइसक्यो अहिले।
अब दाइले पनि धेरै ठाउँमा समाजसेवा कामहरू गरिराख्नु भएको छ होइन, अघि पनि भन्नुभयो वृद्धाश्रम भयो, बाल आश्रम भयो इत्यादि ठाउँमा गएर सहयोग गरिराख्नु भएको छ।
हजुर
अब यहाँनिर अब हजुरको यहाँनिर अब करिडोर, अब बागमती करिडोर छ, त्यहाँनिर सफाइ गर्न जानुपर्छ, श्रम गर्न जानुपर्छ भनेपछि दाइ पनि अब श्रम गर्न नजाने भने किनकि कुन दिन हजुरलाई पनि हतकडी लाग्ला फेरि,
हजुर पर्छ नि पर्छ नि। अब हामी अब होइन उहाँको विचारले चाहिँ हामी जानु भएन। अब जुन अब त्यो कानुन हाम्रो पनि लाग्ला फेरि, हामी पनि जेल जानु पर्ला फेरि।
हतकडी लाग्ला फेरि, श्रम गर्न अवैध भनिसकेपछि गैर कानुनी भएपछि सबैले लाग्यो नि त होइन।
लाग्छ लाग्छ। अब यस्तो अभियान त गर्नै भएन नि काहीँ पनि। जस्तो भन्छ अब हाम्रो अब यो जुन अहिले मच्छर आउँछ त्यो के अरे पाउडरहरू छर्ने भन्छन्, यसो भयो उसो भन्छन् होइन।
छर्नु पऱ्यो,
अब यहाँ ढल जाम भयो भनेर ढल जाम भयो भनेर सबैजना हाम्रो समितिहरू बस्छन् यसो।
हजुर,
अब त्यो त गर्नै नहुने भयो। अब सबै के राज्यले गरिदिनु पऱ्यो। अब यहाँका जनप्रतिनिधिहरू वडा यहाँ उसकाहरू जननिधिहरू त अब चुप लाएर बस्नु पऱ्यो भयो उहाँको हिसाबमा चाहिँ।
पऱ्यो
अब
कि त गइसकेपछि पैसा लिएर आउनु पऱ्यो, फ्रीमा काम गर्नु भएन उसो भएदेखि होइन जानु पऱ्यो, दिनु पऱ्यो
पैसा भएन भएन भएन। के त ज्यालदारीमा जानु पऱ्यो, कि त राज्यले हामीलाई त दिनु पऱ्यो, ल तँलाई यति पैसा आउँछ तँ पनि काम गर्न आइज भनेर, होइन भनेदेखि जाने भएन।
भनेर होइन भनेदेखि अब मेरो टोल अथवा मेरो वडा सफाइ गर्छु, हराभरा पार्छु भनेर जानु भएन,
अब यो मेरो टोल मेरो गाउँ मेरो सहर मैले बनाउँ भन्ने अभियान चाहिँ भएन। अब भएन, अब यो भएन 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 भएन।
गर्नु भएन, फ्रीमा गर्नु भएन केही।
उहाँ यो हिसाबमा चाहिँ प्रश्नै भएन। अब मेरो गाउँ मेरो देश मेरो सहर अनि मेरो राज्य भन्ने हुन्छ नि, अब यो भनिने भएन। पैसा दियो काम गर्ने, नभए चुप लाएर बस्ने।
तर यो जुन अहिले भनाइ हजुरले भन्नुभयो नि, आफ्नो टोल आफ्नो सहर आफ्नो नगर आफ्नो वडा हराभरा बना आफै बनाऊ भन्ने छ नि, यो नारा त योभन्दा पहिलादेखिको हो नि होइन र?
हजुर आफै हजुर पहिल्यैदेखि नारा हो।
धेरै लामो समयदेखिको नारा हो नि त यो त, हर्क साम्पाङ आउँदाखेरि मात्रै होइन नि त।
नारा हामीले कति कति ठाउँमा गएर हामी समाजसेवा पनि गरिराखेका छौँ, कति ठाउँमा श्रमजीवी पनि ऊ पनि देखिरहेका छौँ होइन। अब भन्नाले यो हिसाबमा त अब जानै भएन नि त। हेर्नु
अब उसो भएदेखि हर्क साम्पाङले गरेको श्रमदान चाहिँ जति विरोधहरू त आइराखेको छ, यहाँलाई चाहिँ के लाग्छ अब अहिले?
होइन, यो विरोध त अब तपाईँको यस्तो, अब यो विरोध गर्ने यो गर्ने र राज्यले केही गर्ने गर्न नसक्ने, अनि गर्न लागेको मान्छेलाई जस्तो हाम्रो अहिले एक काठमाडौँका मेयरकै कुरा गरौँ न, खै त अहिले त्यत्रो त्यत्रो योजनाहरू लिएर गर्नुभयो, यसो त्यत्रोमा अगाडि आउनुभयो, अब अहिले नाम पनि सुन्न थालिसक्यो अहिले त, बालेन शाह भनेर कहाँ छन् भनेर।
मेरोको कुरा गरौँ,
त्यो अब त्यो जस्तो गरे नदिने, आफू पनि नगर्ने, अनि राज्यमा आएर कसैले म गर्छु भन्दाखेरि पनि उनीहरूलाई चाहिँ ततर मतर अनेक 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 बहाना गरेर राजनीति छिराइदिएर राजनीतिहरू उ गरिदिएर केही पनि गर्न नदिनु भयो।
गर्न नदिने।
अब
यहाँ बालन शाहलाई त यहाँले पनि मुद्दा हाल्नुभएको थियो नि होइन र?
होइन यस्तो हुन्छ यो मुद्दा भनेको कस्तो हुन्छ भने अब हाम्रो पनि आफ्नै पूर्जा भएको जग्गा हो। हेर्नुहोस्, बागमती विष्णुपति हनुमन्तीमा गरेर 255 रोपनी जग्गाको उनीहरूले मुआब्जा दिनुपर्छ होइन।
हजुर
त्यसमा म पनि एउटा पीडित हो होइन।
हजुर,
अब पीडित भन्नाले अनि अब अहिले पनि हाम्रो अहिले पनि आएर के छ भने 20 मिटर र 40 मिटर भनेर जुन अहिले पनि हाम्रो अहिले मुद्दा छ सर्वोच्चमा,
यो बागमती करिडोर,
बागमती विष्णु हनुमन्तीकै 20लाई 40 मिटर भनेर यिनीहरू लागिरहेछ राज्य, होइन। अस्ति हामी पनि यहाँ जुलुस सुलुस गरेर सिटी जुलुस र्याली स्याली पनि गऱ्यौँ हामीले, होइन।
हजुर
अहिले सर्वोच्चले चाहिँ यो अहिले चाहिँ स्थगित गरेर राख्थ्यो, सुन्नै भएन।
हजुर
अब 220 मिटर हुँदाखेरि 255 रोपनीको मुआब्जा दिनु बाँकी थियो।
बाँकी थियो।
अब 40 मिटर हुँदाखेरि कति मुआब्जा दिनु बाँकी छ र राज्यले कहाँले पैसा ल्याउने हो, राज्यले कसरी गर्ने हो? अब के राज्य जानुहोस् कि पशुपतिनाथ जानुहोस् अब त हेरे गयो, हामी त के जान्नु अब हेरे ए होइन अब यहाँ त म त ठिक छ, एउटा हामी त एउटा कसैको त उहाँ कहाँबाट आफ्नो भएभरको जय जेथा बेचेर भएभरको उहाँ कति ठाउँमा खाडीमा काम गरेर घाम गर्मी भनेर आएर यहाँ एउटा सानो टुक्रो जग्गा बेची किनेर हुन्छ, खोला छेउमा यता छेउमा।
कोही जान्ने छैन। भनेपछि यहाँको पनि जग्गाको जाने अवस्था भइसकेको छ। लिएर बेच किने
अब त्यो नै गएपछि उसको झन् यहाँ त सुकुम्बासी त सुकुम्बासीको भयो, अब नेपालै सुकुम्बासी हुने भयो, देशै सुकुम्बासी के हेरी।
सुकुम्बासी अनि सुकुम्बासी भएभरको सबै लिएर थुपाऱ्यो, त्यो सबै अब सरकारले लगिदिएपछि
अब सबै सरकारले लानेपछि नो नो मुआब्जा दिने निनीमा उनीहरूको केही यताउति छ, चहल पहल केही छ।
दिने।
अनि जनतालाई चाहिँ आउने ल तपाईँको यसो गरेर मार्किङ गर्दै आउँछ, ल तपाईँको यो यो है भन्छ, चिनो लगाइदिन्छ। अनि 3 दिन 5 दिनपछि डोजर आउँछ। अनि हामी जाने कहाँ? न्यायालयमा गयो, न्यायालयमा अब के कसो हो। अब अस्ति पनि हाम्रो त्यहाँ मुद्दा थियौँ, हामी सबैजना सर्वोच्च गऱ्यौँ, यतापट्टि गऱ्यौँ, सुनाइ भएन, स्थगित भयो, अब पेन्डिङ भयो। अब त्यो कहिले कहिले के कसो, ए अब यस्तो छ हेर्नुहोस्
तर यो अब उठाइराखेको अवस्थामा अब हर्क साम्पाङको भनाइ चाहिँ के छ भनेदेखि कसैले कसैलाई उठाउने होइन। कोही व्यक्ति यहाँ बसेको छ भने उसको बस्ने घाँस बाँसको कपासको कुरो गर्छ सरकारले पनि, मैले यहाँ जोडेँ हजुरलाई, कुरो गर्छ सरकारले, बाँस घाँस कपास भनेको चाहिँ नेपाली जनता हुनुपर्छ भन्ने त्यो सबै आवाज पनि उठायो, सबैले भनेको कुरो पनि हो।
कहाँ हजुर हुनु हो।
तर हर्क साम्पाङको भनाइ चाहिँ के छ भने अब यहाँनिर जति पनि बस्नुभएको छ ती व्यक्तिहरूलाई उठाएर कहाँ खेद्ने, को मान्छे आएर चाहिँ बस्ने हो, मान्छे छैन भनेदेखि यत्रो जग्गा जमिन ओगटेर मात्रै के गर्ने भन्ने उहाँहरूले कुरो गर्नुहुन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँ?
अब यस्तो हुन्छ, त्यो त अब त्यो त राज्यले कस्तो भनेदेखि अब उहाँहरूको 3 पुस्ता त्यो पुस्ताबाई सबै उतारेर यो मान्छे सही हो कि।
हजुर
अब जस्तो यहाँ हाम्रो यहाँ त कति हुकुममासी पनि सुकुम्बासी भएर आएर बसेको छ क्या, ओगटेर क्या।
बसेका छन्।
यहाँ अब यति पैसा आउँछ, भाडा आउँछ, अब एउटैको नाममा 4-5 वटा यहाँ घरै छ होइन। अब त्यो त राज्यले सबै किटानी गरेर सबै त्यहाँका नेता नगरपालिका, त्यसपछि त्यहाँको स्थानीयहरू, राजनीतिक प्रतिनिधिहरू सबैजना बसेर त्यहाँ त्यो जुन चाहिँ टोल छ त्यहाँको बसेर यो सुकुम्बासी हो, यो सबैजना किटान गरेर अनि उतारेर त्यसपछि मात्रै चिठी दिने, यता दिने, उता दिने, समय दिने, अथवा तपाईँलाई हामीले चाहिँ यहाँ सिफ्ट गर्दैछौँ, तपाईँहरूको बच्चालाई हामी यहाँ राख्दैछौँ, तपाईँकोलाई हामी यो यो व्यवस्था गरेर तपाईँलाई यहाँ स्कुल पढाउने, यो तपाईँले अथवा महिनाको यति तलब आउँछ तपाईँलाई खानालाई होइन, तपाईँ यहाँ बस्ने, यो नगरिकन हावा ताला चाहिँ त्यहाँ 2 क्वार्टर रक्सी खाएँ, टेबलमा बसेँ, अनि सिग्नेचर गरेँ, हे त्यो खोलाको त होइन, यता लैजा बाटो, जस्तो कि मेरो यो खोलाको बाटोमा नि खोलाको खोला खोला जानुपर्ने हो नि कोरिडोर त, मेरो त यसरी गएको छ हेर्नुहोस्,
हजुर हजुर भनेपछि हजुरको जग्गातिर आएर घुमाएर लग्यो त।
मेरो जग्गा यसरी आएर अनि उहाँ पुल लिएर गएर खोलामा जोडेको छ क्या मेरो चाहिँ। किनभनेदेखि उहाँ टेबल परमेश्वर भनेर अब कस्तो भने अब यिनीहरूले सुकुम्बासी सुन्नु सक्दैन नि त राज्यले होइन, उनीहरूले बस्ती बसाले।
त्यो चाहिँ के हो त? प्रतिशोध एउटा कि के हो यो? उनीहरूले नै हिजो बस्ती बसाले।
अब यहाँ त खोला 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 जे हतियार सबै उठेर सब उत्रिन्छन्, यहाँ त 800-900 धुरी छ होइन। अनि सिधै मेरो जग्गाबाट यसरी गरेर अनि के भयो माथि बसेँ, अब यहाँ त छुनु हुँदैन, अनि माथि क्वार्टर खाएँ बसेँ, अनि टेबलमा बसेँ, ल ए बाटो यता यसको जग्गाबाट लैजा, सिद्धो। नभएदेखि तपाईँको जहाँ पनि कोरिडोरको बाटो भने त बाटो खोलै खोलाको तर्फ यसो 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 घुम्ने हो नि त।
खोलै खोला जाने हो नि त, खोलाको किनारमा हो नि त।
ल यहाँ तपाईँ अहिले भिडियो गरेर त्यहाँ गएर खिच्नुहोस्, काँडा बाटो गएको छ, सिधै मेरो जग्गाबाट मात्रै बाटो गएको छ। हेरे म जति पीडित को होला र, न मलाई मुआब्जा दिएको छ हेर्नुहोस् अहिले
कि त मुआब्जाले लैजा।
आज 18-20 वर्ष भइसक्यो।
हजुर
ल अब राज्य यस्तो छ,
कति बेला अब त्यो अब अघि
अहिले अझ पनि त्यति गर्दा पनि मार्किङ गर्दै आउँछ अझै। ल अनि मैले गएर मुद्दा हालिदिएको, अहिले चाहिँ ठिक छ। अब आउने नआउने जे पनि अहिले चाहिँ सचेत भएर बसिरहेको छ उनीहरू पनि।
अब अदालतले के फैसला गर्छ।
अब चाहिँ हामीले चाहिँ पैसा नदिकन अब यहाँ चाहिँ गर्नु हुँदैन। अब उहाँ त्यहाँसम्म पुलसम्म त पिच पनि भयो, अब यतापट्टि चाहिँ अब यिनीहरूको चाहिँ के कसो हो योजना थाहा छैन, किनभने बागमती समाचारमा पनि डिजी आउनु भएको छैन के अरे, त्यही भएर पनि रोकिरहेको छ।
हजुर। अब अहिले त अब यहाँ पनि पार्टीकै कुरो गर्ने भनेदेखि काङ्ग्रेसबाट बिलोङ गर्नुहुन्छ, कोइराला खानदानबाट हुनुहुन्छ होइन। अब के छ, अब पार्टीको कुरो गर्दाखेरि अब यो अधिवेशन पछाडि के शशाङ्क कोइरालालाई के यहाँहरू पार्टी अध्यक्ष बनाउन चाहनुहुन्छ त, बन्नुहुन्छ त?
हजुर।
के छ त उहाँको?
अब यस्तो छ, अब यो पार्टीमा चाहिँ कस्तो छ भनेदेखि अब शशाङ्क अब यहाँ दुई थरीको, एउटा के अरे काला काङ्ग्रेस, एउटा सेता काङ्ग्रेस भन्दो रहेछन् कि होइन, सेता काङ्ग्रेस भन्दो रहेछन्। अब एकलौटी चाहिँ कसरी भनेदेखि चाहिँ अब देउबाको अगाडि चाहिँ कोही पनि बोल्न नसक्ने, उसले जे भने पनि हुने, जसो भने पनि हुने।
नसक्ने।
अनि एकलौटी उसैकोमा सबैजना सबै उसैकोमा नै आश्रित भएर बस्नुपर्ने भयो। अनि पार्टीमा चाहिँ अहिलेसम्म खै त्यो तपाईँको यो चुनाव के अरे क्लब के यो हाम्रो कलेजको चुनावहरू, सोभिहरूको चुनावहरू भएको छैन, यो सबै चुनावहरू यस्तो स्थानीय उ के पनि भएको छैन नि त।
सबै चुनावहरू भए,
एकलौटी पहिलेदेखि नै त्यही त्यस्तै भएर एकलौटी नै भयो। अब यो चाहिँ भएन भन्ने चाहिँ हाम्रो शशाङ्क कोइरालाको चाहिँ भनाइ हो। त्यसले सचेत हुनु पऱ्यो।
सबै हुनु पर्यो।
अब चाहिँ एकलौटी यो एकलो निर्णय अब राज्यमा गएका मन्त्रीले पनि केही काम गर्न सकेका छैनन् होइन भन्ने कुरा चाहिँ उहाँहरूको आवाज हो। हामी चाहिँ उहाँहरूलाई समर्थन गर्छौँ।
अब योभन्दा अगाडि धेरै जनताले रुचाएको व्यक्ति, आशा बोकेको व्यक्तिहरू, युवा नेता गगन थापा, विश्वप्रकाश शर्मा, उहाँहरू अहिले कता हराउनु भयो?
हजुर हजुर।
कहीँ देखिँदैन नि।
अब यो
के उहाँहरू पनि अब आउने चुनाव, अब आउने अधिवेशनमा अब अध्यक्षको लागि दाबी गर्ने त गगन थापाको यो अधिवेशनदेखि त होइन के हो?
हजुर हजुर त्यस्तै सुनेमा आएको हो।
त्यसकै लागि चाकडी गर्नको लागि के
अब यहाँ त्यही त मैले भने नि, यो सेता काङ्ग्रेस सेता काङ्ग्रेस काङ्ग्रेस काला काङ्ग्रेस भन्छन् होइन।
अहिले गुमनाम हुनुभयो नि उहाँहरू।
अब यो चाहिँ उहाँहरूको चाहिँ अब के कसो हो चाहिँ अब चुप। अब अस्ति पनि हाम्रो यहाँकाहरूले उसमा के यो उसमा अस्ति दुई तिनजना मन्त्रीहरूले राजीनामा दिनुभयो नि त, एकलौटी भयो, एकोहोरो भयो भनेर होइन।
हजुर,
अब त्यस्तै केही होला उहाँहरूको पनि। अनि अहिले चाहिँ खास मिडियामा यताउति
अहिले त अब चुइँक्क बोल्यो भनेदेखि त अब देउवाले पुरा कारवाही गरिराख्नु भएको छ उहाँको विपक्षमा,
बोल्यो भनेदेखि कारवाही भयो, त्यही कारवाहीको होला भनेर चुप लाएर बसेको अथवा भित्रभित्र के रणनीति गऱ्यो
चुप्प लागेर बसेको हो त। तर यो तरिकाले देश चलाउन सक्नु होला त?
देश त कहाँ
एउटा पार्टीमा आएर बोल्न सक्नुहुन्न भनेदेखि
पार्टीमा आएर बोल्न सक्दैन। एउटा आफ्नो एउटा सोच, एउटा नागरिकले नागरिक हिसाबले एउटा त्यत्रो ऊ पदमा भएको मान्छेले पनि यसरी चुप लाएर बसे आफ्नो पदको लागि, आफ्नो स्वार्थको लागि जस्तो भएन कुरा त भइगयो नि होइन। आएर पार्टीमा आएर यो जसरी उहाँको अभिनय पहिला थियो, जस्तो अभिव्यक्तिहरू पहिला थियो, खै त अहिले त
पहिला थियो योभन्दा काङ्ग्रेस यो अहिलेको सरकारभन्दा बाहिर हुँदा, सरकार बाहिर हुँदाखेरि
कति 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 अभिव्यक्तिहरू दिन्थे, कति दिन्थे, अहिले कहाँ गयो त, खै त अहिले चुपचाप लाएर नि चुप लाएर
आफ्नो सरकार आएपछि चुपचाप लाग्नुभयो, गुमनाम हुनुभयो। अब के अब गगन थापाले अब आउने 84को चुनावको लागि के क्षेत्र रोज्न खोज्न थाल्नुभएको त? भनाइ छ नि उहाँलाई, त्यो काङ्ग्रेसकै सांसदहरूले भनिराख्नु भएको छ अब आउने चुनावमा कहाँबाट उठ्ने हो, के गर्ने हो, अत्तो पत्तो छैन, जुनै क्षेत्रबाट उठे पनि ऊ हार्ने अवस्था छ, कुन क्षेत्र खोज्ने हो, कुन ठाउँमा जाने हो भनिराख्नु भएको छ।
अब भनाइ। हजुर, त्यो त अब त्यो त चुनाव होइन,
के अब गगन थापा र विश्वप्रकाशको अब राजनीतिक करियरै खत्तम भएको हो त, समाप्त भएको हो त?
त्यो त होइन, त्यो त हुँदैन, त्यो त हुँदैन। अब चुनावको बेलामा के कसो, यो चुनावमा नेपालको चुनाव त फेरि कहाँ के हुन्छ भने कसले थाहा पाउँछ र?
कति बेला के हुन्छ होइन, कसले हार्छ कसले जित्छ होइन,
के हुन्छ कहाँ के कहिले कहिले थाहै हुँदैन।
पत्तै हुँदैन होइन।
यहाँ त पैसा यहाँ पैसा जस्तो हाम्रो यहाँ सुकुम्बासीमा यहाँ यो हाम्रो बस्ती छ नि, यहाँ तपाईँको राति 12 बजे ठ्याक्कै थाहा हुन्छ यहाँ कसले चुनाव जित्छ भनेर।
पैसा फालो तमासा दिएको, जोसँग पैसा छ त्यसले जित्यो। हजुर, ए भोलि चुनावहरू छ भन्दा आज जस्तो, ए
आज यहाँ थाहा हुन्छ, यहाँ बेलुका यहाँ यति चलखेल हुन्छ, यहीँ यस्तो हुन्छ, यहीँ यहाँ यस्तो यस्तो हो देश चाहिँ हाम्रो
त्यस्तो हुन्छ। अनि यहाँ कति भन्यो 800-900 घरधुरी,
छ, 800 हुन्छ।
अनि त्यत्रोलाई अनि पैसा पेल्न सक्यो भनेदेखि त
यहाँ कसैले के जित्छ भन्ने कुरो यहाँ बेलुका राजनीति यहाँ पो हुन्छ, राजनीति मारामार यहाँनिर।
तमासा त्यहाँ देखिन्छ होइन त।
यहाँ त पैसा फालो तमासा दिएको यहाँनिर।
अब हर्क साम्पाङले पनि अब पार्टी खोल्दै हुनुहुन्छ, उहाँले पनि 84को लागि तयार गर्दै हुनुहुन्छ। अब अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा जुन राप्रपाबाट जितेर उठ्नु भएको थियो जुन प्रतिनिधि होइन, उहाँ अहिले बितिसकेपछि अहिले उपचुनाव भइराखेको छ।
हजुर
अब यो मङ्सिर अरे कार्तिक 17 गते भनेर चाहिँ सरकारले तोकिसकेपछि अब त्यहाँ पनि अब अहिले चुनावको लागि होडबाजी भइराखेको छ, यहाँनिर माहौल तातिराखेको छ।
हजुर हजुर।
अब हर्क साम्पाङले पनि त्यहाँनिर क्यान्डिडेट उठाउँदै हुनुहुन्छ, 84को लागि तयार गर्नको लागि त्यहाँ उठाउँदैछु भन्दै हुनुहुन्छ। अब हर्क साम्पाङले पार्टी खोल्नुभयो भने कस्ता कस्ता व्यक्ति राख्दा चाहिँ ठिक होला उहाँले?
होइन पार्टी खोल्नु
अब आउने भनेको त यही पुरानै दलका पार्टीका त्यो जाने हुन् कि जस्तै अहिले रासोपामा गइराख्नु भएको छ स्वर्णिम वाग्ले भए, जस्तै अब ऊ रमेश खरेलहरू जानुभयो उहाँहरू,
हजुर हजुर।
होइन, पार्टी खोल्नु भनेको उहाँ मेरो हिसाबमा चाहिँ उहाँ पतन हुनुभयो, पतन हुनु।
ए पार्टी खोले चाहिँ पतन हुनु?
किनभने अब कोही चाहिँ पार्टीले के चाहिँ गर्यो त होइन।
हजुर,
अब अहिले ऊ आएको पार्टीहरूको देख्नु वाग्लेहरू यताउति सबैजना उहाँ सब कहाँ गए त खै त, सबै काण्डै काण्ड काण्डै काण्ड काण्डै काण्डमा अहिले भागा भाग अनि भएन।
रासोपा। ए
त्यही भएर पार्टी खोल्नुभन्दा बरु स्वतन्त्र भएर स्वतन्त्र रूपले स्वतन्त्र मनले स्वतन्त्र भएर काम गर्नु बरु राम्रो हुन्छ। पार्टी खोलेपछि त पार्टीको दृष्टि जान्छ मेरो हिसाबमा।
अब स्वतन्त्रले खोल्दाखेरि पनि अब अहिले स्थानीय तहको कुरा गरौँ होइन, नगरपालिका अथवा गाउँपालिकाको कुरो, त्यहाँको त अब प्रमुखहरू भनेपछि अब कार्यकारी हुन्छ, उहाँले राम्रोसँगले काम गर्न सक्नुहुन्छ।
हजुर
अब भोलि केन्द्रमा जानको लागि, भोलि प्रदेशमा जानको लागि त अब त्यहाँनिर समानुपातिको कुरोहरू आउँछ, समानुपाती भोट बटाल्नेको कुरोहरू आउँछ त्यहाँनिर होइन।
है
एउटा सङ्गठन बनाएर नगइकन एकजना व्यक्ति मात्रै गर्दा हुनेवाला केही छैन, अहिले देखिराखेको छ।
होइन, यस्तो तपाईँले काम गर्ने भनेको पदको लागि होइन, तपाईँले जनताको सेवाको लागि हो। तपाईँ आफ्नो होइन नसके पनि तपाईँको के भन्छ भने एउटा मैले चाहिँ राज्यको लागि एउटा के गर्न सकेँ, एउटा यति दिन सकिनँ भने आफ्नो मनमा सन्तुष्टि त हुन्छ नि, अब सकिन्छ नि, खबरदारी त गर्न सकिन्छ नि।
तर एकजना त गएर केही गर्न सक्दैन नि त, आवाज उठाउन सक्छ, केही नगर्न सक्छ। जुन अहिले डाक्टर अमरेश कुमारले दिइराख्नु भएको छ, जुन अहिले अमरेश कुमार, डाक्टर अमरेश कुमारले दिइराख्नु भएको छ,
हो, अहिले खबरदारी दिन सकिन्छ नि त। हो, त्यही हो।
तर खबरदारीले मात्रै देश त बन्दैन नि त हजुर, होइन?
खबर देश त हेर्नु कसरी बन्छ अब देश त, अब कुन चाहिँ बाटोले बन्छ देश? अब
हजुर,
देश भन्ने त अब हामी त कति पछाडि परिसक्यौँ, कति पछाडि परिसक्यौँ, हाम्रा थाप्रामा कति ऋण परिसके, कति ब्याज परिसके, कति के पऱ्यो भने यो त तपाईँहरू एउटा मिडियाबाट मिडिया चलाउने मान्छे, यो त तपाईँहरू मलाई भन्दा बढी त तपाईँहरूलाई थाहा छैन।
हर्क साम्पाङले भन्नुभएको छ अब देश चलाउने हो भनेदेखि ऋण नलैकन देश चलाउन सक्दैनौँ भनेदेखि अब हामी 84मा आउँछौँ, तपाईँले छोडिदिनुहोस्, हामी सिंहदरबार आउँछौँ, सिंहदरबार छोडिदिनुहोस् भन्नुभएको छ उहाँले।
ए
ऋण नलैकन देश चलाउन सकिएला?
त्यो त सकिँदैन। आउने बाटो खै भएका कल कारखाना सबै के पनि छैन होइन। अब युवा जति खाडीमा जुन अहिले नेपालमा बाँकी छन् नि युवाहरू सबै चिया पसलहरू हेर्नु न, अहिले चिया पसलमा अहिले सबै चिया पसलमा अनि देश पनि कसरी हो?
चिया पसल छैन।
अनि अहिले सबैलाई कमाउनु परेछ, सबैलाई गाडी किन्नु परेछ, सबैलाई काठमाडौँमा घर चाहिएको छ, अनि आय स्रोत केही छैन, अनि गर्ने के? ए भ्रष्टाचार होइन, भ्रष्टाचार भन्ने बित्तिकै देश त हाम्रो कति कति नम्बरमा परिसक्यो भ्रष्टाचारमा, तपाईँहरूलाई पनि थाहा भएको कुरा।
चिल्ला चिल्ला कुरा गर्ने, राजनीति गर्ने, अलिकति माथिल्लो पदमा जाने, कसरी हुन्छ लुट्ने, देश लुट्ने, घर बनाउने, गाडी चढ्ने,
गर्ने जाने देशमा चाहिँ अब जनतालाई चाहिँ उल्लु बनाइदिने, उल्लु बनाइदिने।
जनता जसरी हुन्छ जनतालाई उल्लु बनाइदिने। हुन्छ दाइ, अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भन्ने केही छ छुटेको?
सबै खासै यस्तै हो, यो केही हुनेवाला छैन यो देशमा। हामी सदा एउटा गर्न मान्छेले, एउटा गर्न खोज्ने मान्छेले गर्न पाउनु पर्यो। एउटा विदेशबाट एउटा उसले आफ्नो एउटा परिवारलाई पठाएको पैसा राम्रो ठाउँमा पुग्न सक्नु पर्यो।
पर्यो।
जहाँ बाढी, जुन बाढी पहिरोले जुन मान्छेहरू पिछडिरहेको छ, अब जुन चाहिँ खोला जो छ तिनीहरूको चाहिँ राम्रो संरक्षण हुनु पर्यो। जुन अहिले उता बाटोहरू बिग्रिरहेको छ, पहिरोहरू गइरहेको छ, पहिरोहरू गइरहेको छ, तिनीहरूको चाहिँ चाँडोभन्दा चाँडो चाहिँ निर्माण हुनु पर्यो।
बिग्रिराखेको गइराखेको छ।
जुन अब अहिले उसो हाम्रो बोर्डरहरूमा जुन बोर्डरहरू नाकाहरू जुन अस्ति बगाएर अस्ति कहिले मानव सरबारदारी कतिजना फर्काएर कति दिनमा 42-43 दिनमा यतापट्टिबाट चाइनाले सहयोग गरेर ल्यायो, त्यस्तो अवस्था चाहिँ नआओस् होइन।
ल्यायो।
यो प्रकृतिसँग कोही पनि सक्दैन, प्रकृतिलाई सक्दैन भन्नाले हामी पनि चुप लाएर बस्नु भएन।
सक्दैन, चुप लाएर बस्नु भएन।
त्योसँग चाहिँ कसरी यसलाई चाहिँ हामीले अलिकति छेकछाम गर्न सक्छौँ, कसरी चाहिँ यसलाई रोकथाम गर्न सक्छौँ, कति चाहिँ विनाश कम गर्न सक्छौँ भन्ने चिज चाहिँ लाग्नु पऱ्यो।
हुन्छ दाइ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद। हस्।
हस्, नमस्कार।